होइन, आज तपाईँ अरू बेला खर्रो बोल्ने मान्छे आज अलिकता स्वर पातलो देखिरहेको छु मान्यज्यू, के भइरहेको यो?
शिक्षा के को लागि रोक्यो? होइन, यस्तो हो तपाईँको, अब म ती अघि यहाँ आउने बित्तिकै सुरुमा उहाँहरूको पीडा देखेँ, दुःख देखेँ, म ती त्यो पीडा र त्यो दुःख मेरै हो भनेर सोध्छु कि यो मेरो घरमा परेको भए के हुन्थ्यो, मेरो आफ्नै भाइ मेरो आफ्नै बहिनी परेको भए के हुन्थ्यो, म त्यो अरूको पीडा पनि म मेरो हो भनेर हेर्छु।
अह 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 अह
त्यसैले गर्दाखेरि अब आज म कुनै आन्दोलनमा छैन, कुनै म एक्लै बसेर अन्तर्वार्ता दिइरहेको छैन, म त एउटा पीडा भएको ठाउँमा आएको छु नि।
अह अह
एउटा बुवा रोइरहनु भएको छ, जन्म दिने बुवा रोइरहनु भएको छ, आमा रोइरहनु भएको छ, छोराछोरीको अवस्था यस्तो भएको छ, अनि यसले त मन पोल्छ नि। कसरी खुलेर ठुलो कुरा स्वरले बोल्न सकिन्छ भन्नुहोस् त? यही नेताहरूका कारणले गर्दाखेरि आज देशको अवस्था यो भयो, जनताहरूले यसरी दुःख पाए भने त्यही कुराहरू उहाँहरूसँग त्यो भलाकुसारी गर्दै उहाँहरूको बुवाहरूलाई नरुनुहोस्, हामीले सकेको सहयोग पनि तपाईँलाई गर्छौँ।
अह
उहाँको दाँतको पनि समस्या छ भनेर भन्नुभयो, तपाईँको दाँतको उपचारको लागि पनि हामी औँचान डेन्टलमा अब यहाँबाट त नजिक त चाबेलै हुन्छ, त्यहाँ पनि जानु होला भनेर पनि हामीले जानकारी दियौँ।
अह
यो पीडा भएको ठाउँमा हाँस्न सकिँदैन, ठुलो स्वरले बोल्न सकिँदैन। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूको पीडा देखेर यदि मेरो, म जहिले पनि एउटा कुरा के भने म अरूको पीडा चाहिँ साँच्चीकै मेरो भनेर हेर्छु, अनि त्यही भएर म लाग्छु पनि, खटिन्छु पनि।
अह अह
हामीले यो देख्ने बित्तिकै चाहिँ कति चाँडो त्यो व्हिलचेयर आउँछ र कहिले लगेर दिन पाए हुन्थ्यो भन्ने कुरामा थियौँ। त्यसले गर्दाखेरि अलिकति पीडा भएको छ, दुःख भएको छ। त्यो कुराले अब मन पोल्नु, स्वर सानो हुनु त स्वाभाविकै हो नि।
हुन्छ मान्यज्यू, एकदम thank you so much.
हस्, thank you.
Om देशको अवस्था यस्तै छ, सरकारको अवस्था यस्तै छ, सरकारले सुनेन भनेर उहाँहरू दुईजनाले आफैले बताइराख्नु भएको छ, धेरैले आश्वासन दिनुभयो, तर कृष्णजी जत्रो मान्छे लामो हुनुहुन्छ, जति होइन आवाज उहाँको बुलन्द छ, एकदमै त्यस्तै रहेछ कृष्णजी भनेर भन्नुभएको छ, आशीर्वाद दिनुभएको छ उहाँहरूले।
देशको अवस्था त यो त देशको अवस्था त एकदम उहाँले त मलाई अघि भन्नुभयो, हामीले यो समाचार हेरेर मात्रै हो, नभए हामीले अपाङ्गता भएको त्यो भत्ता आउँछ नि, त्यो भत्ता पनि दिएको छैन, 6-7 महिना भयो अरे सरकारले दिन सकेको छैन रे, त्यो आएपछि किन्छु भनेर बस्नु भएको छ अघि भन्नुभयो उहाँले होइन।
अँ अह छैन अरे। अह
एकदम मर्मा त म अस्ति आएपछि एकदम उहाँहरूको हेरेँ होइन, उहाँ चाहिँ 6-7 महिनादेखि ओछ्यानमै थला परेर बाहिर निस्किन पाउनु भएको थिएन, आज त यहाँसम्म आउनुभयो, यो व्हिलचेयर भएपछि आउनुभयो, नभए उहाँहरू ओछ्यानबाट बाहिर निस्किन पाउनु भएको थिएन। हेर्नुहोस् मलाई यस्तो छ, कस्तो छ उहाँहरूको मर्माहत हेरेर मलाई एकदम आँखाबाट आँसु आयो।
होइन, पहिलोचोटि आउँदा त तपाईँ नै रुनु भएको थियो, अहिले पनि आँखामा टिलबिल आँसु देख्छौँ। अह
त्यो दिनपछि म एक हप्ता दिन्छु भनेर मैले आज चाहिँ बाचा गरेँ। बाचा गरेपछि मैले माननीय सुनिल केसीलाई फोन गरेर यस्तो यस्तो छ भनेपछि हामीले यो आज हामीले हस्तान्तरण गर्नलाई पुग्यौँ।
अह पुग्यो। सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ,
सरकारले गर्नुपर्ने काम हेर्नुहोस्, सरकार त आँखा चिम्लेर बसेको छ हेर्नुहोस्। अब सरकारलाई खुट्टा तानातान भएको छ छैन। अब अहिले त डोनाल्ड ट्रम्पले हेर्नुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकाबाट हेर्नुहोस् हामीलाई त के ठग हो कि पनि भनिसक्यो हेर्नुहोस्, यस्तो भ्रष्ट ठग हेर्नुहोस्।
भ्रष्ट भनिसक्यो देशैलाई।
अलिअलि ऊ दिन्थ्यो त्यो पनि क्यान्सल गरिदियो।
अँ
अलिअलि यहाँ त नेताहरू अहिले त मन बसेको छ, किन भन्दा अलिअलि चाहिँ ऊ आउँथ्यो, सहयोग आउँथ्यो, त्यो खान्थे, अहिले त अब आउँदैनन् सब चाहिँ होइन, सब अब त नआउने भयो भने त अब त खान पाएनन् हेर्नुहोस्। त्यतिसम्म ठगसम्म भनिसक्यो हेर्नुहोस्। देश यस्तो अवस्थामा पुगिसकेको छ हेर्नुहोस्, कतिखेर कहाँ के हुन्छ ठेगान छैन
होइन, हामी नेपालीहरू नै धनी छौँ नि, अमेरिकनहरूभन्दा हामी धनी छैनौँ, हाम्रो देश पो गरिब भयो त, नेताहरूले देश गरिब बनायो अरे।
हेर्नुहोस् त। अब के गर्ने अब हेर्न, देश त सबै गरिब नेताहरूले त गर्दै गरिब बनाएको हेर्नुहोस्। यो त हेर्नुहोस्, हामीले शिक्षा भयो, स्वास्थ्य भयो हेर्नुहोस्, हामीले गर्नुपर्ने हो त हेर्नुहोस्, सरकारले गर्नुपर्ने।
अँ
मैले आजभन्दा एक हप्ता अगाडि तपाईँको रामेछाप जिल्लामा 10,000 जनालाई बिरामीलाई हामीले उपचार गरेर आयौँ हेर्नुहोस्।
हो हो, भर्खर मात्र आउनु भएको।
हेर्नुहोस् 10,000 जनालाई यो सरकारले गर्नुपर्ने हो, निःशुल्क स्वास्थ्य शिविर गर्नुपर्ने हो सरकारले। सरकार मौन बसिएको छ हेर्नुहोस्, सरकारले गर्नु
पत्रमा लेखियो, उहाँहरूको के केमा लेखियो निःशुल्क स्वास्थ्य भनेर, तर एउटा व्हिलचेयर पाउनुको लागि उहाँहरू 5 वर्ष 10 वर्ष कुर्नु पर्यो।
के हेर्नुहोस्। एउटा तपाईँको मैले भनौँ म हस्पिटल चलाएर बसेको छु हेर्नुहोस्, अहिले काठमाडौँमा हस्पिटल स्वीकृति दिन सकेको छैन हेर्नुहोस्, हेर्न आउन सकेको छैन हेर्नुहोस्, रिनो गर्न सकेको छैन, सरकारले आफू मनले बसेको छ हेर्नुहोस्।
हो
म आफै भन्छु अहिले काठमाडौँमा धेरै हस्पिटल धेरैजना चाहिँ सञ्चालकहरू जानुभएको छ, हस्पिटल रिनो गर्न सकेको छैन, स्वीकृति दिन सकेको छैन सरकारले, सरकार मौन बसेको छ हेर्नुहोस्। अब के गर्ने, अब भन्दा भन्दा पनि हामीले के उ भएन। यो हेर्नु व्हिलचेयर पनि सरकारले दिनुपर्ने, हामीले माननीय सुनिल केसी र मैले हामीले केही कमाएको पैसा ल्याएर उहाँहरूलाई चाहिँ यो उठाएर हामीले दिएको छौँ हेर्नुहोस्। ल हेर्नुहोस्, हामीले सरकारले दिनुपर्ने हेर्नुहोस्, यो किन्दा पनि अहिले 15-16 हजार पर्छ, हामीलाई पनि केही छुट गरेर दिनुभयो, हामीलाई जो दिनुभएकोले छुट गरेर दिनुभयो एकदम।
अँ होइन, तपाईँ पनि अरबपतिको त छोरा होइन नि।
हेर्नुहोस् हामी पनि जिरोबाट आएको छौँ, म हस्पिटल चलाएको छु हेर्नुहोस्।
अँ कति दुःख गरेर आउनु भएको छ।
मैले आज तपाईँको निःशुल्क अहिले पनि म शिविर सकेर आएको, शिविर हुँदैछ मेरो पनि, म डेली स्कुलमा आज जेबियर इन्टरनेसनल जेबियरमा स्कुलमा चाहिँ अहिले शिविर चलिरहेको छ, हिजो कलेजमा थियो, त्यसै गरी भोलि हाम्रो कौशलटारमा छ, त्यसै गरी हामीले 14 गते शिवरात्रिको दिन पनि शिविर गर्छौँ।
हो, जेबियर स्कुलमा देखिरहेको थिएँ अघि मैले। हो हो,
हामीले निःशुल्क गरिरहेको छ हेर्नुहोस्। यो सरकारले गर्नुपर्ने हो, तर अब सरकार मौन छ हेर्नुहोस्। अरू के भन्ने सरकारलाई, अहिले त केही बोल्यो भने पनि त ल थुनिदिन्छ, त्यस्तो छ, केही बोल्नै भएन हेर्नुहोस्। अहिले त सहयोग हेर्नुहोस्, अहिले त केही अहिले थुनिदिने बेर छैन हेर्नुहोस्, धेरैलाई थुनिदिएको छ, धेरै बोल्नु पनि भएन हेर्नुहोस्।
सहयोग गर्नु पनि मिल्दैन यहाँ, हामीले गर्नुपर्ने ठाउँमा तिमीले गरेको छैन, थुनिदिनु बेर छैन यो सरकारले। हो
उहाँहरू भनिरहनु भएको छ हेर्नुहोस्, व्हिलचेयर हेर्नुहोस्, सारा मान्छेलाई चाहिँ योभन्दा अगाडि पनि धेरैजना आएर हेर्नुहोस् आश्वासन दिए, कसैले दिन सकेन भन्नुभयो, मलाई अस्ति पनि भन्नुभयो, धेरैजना भयो, तर उहाँको अपाङ्गता पैसा पनि आएको छैन, 6-7 महिना भरि सरकारले दिन सकेको छैन, त्यही पैसाले किन्छु भनेर बस्नु भएको छ उहाँ अघि भन्नुभयो हेर्नुहोस् यस्तै छ।
अब त खुसी लागेको छ। उहाँ त चाबेल चोकमा हेर्नु, कसैले उ गरिदियो भने चाबेल चोक पुगेर आउँछु भन्नुहुन्छ हेर्नुहोस्, यस्तो खुसी लागेको छ मलाई चाहिँ एकदम सर।
ओहो, खुसी हुनुहुन्छ। के छ त अब यहाँको परिस्थिति अवस्था देख्दाखेरि होइन, एकजना एउटा सानो कोठामा 7 जनाको परिवार बस्नुहुन्छ अरे, एउटै ठाउँमा पकाउनुहुन्छ अरे,
7जना बसेको छ हेर्नुहोस्, एउटा कोठामा पनि हेर्नुहोस्, एउटा सानो कोठा छ, कोठा पनि ठुलो भइदियो भने सानो कोठा छ हेर्नुहोस्, 7जना बस्नु भएको छ। अहिले बुवा रुनुभयो यस्तो छ नि। अब हेर्नुहोस् 7जना बसेको कोठो छ हेर्नुहोस्, हाम्रो त एउटा चाहिँ होइन किचन जत्रो कोठा छ हेर्नुहोस्, कस्तो छ अब हेर्नुहोस्। उहाँहरू रहेछ गौशालाबाट आउनु भएको छ, यहीँ बच्चा बच्चा यहीँ जन्मिनु भएको छ हेर्नुहोस्।
आँसु आउँछ,
एकदम एकदम यो हेर्दाखेरि हेर्नुहोस्, मेरो मात्र होइन सारा यो भिडियो हेरेर एकदम आँसु आउने ऊ छ हेर्नुहोस्। यो चाहिँ एउटा सानो स्टोरी नै बन्छ हेर्नुहोस्। अब यो के अब यस्तो अप्ठ्यारो छ, यो त हामीले केही भन्ने पनि मिल्दैन हजुर, गाह्रो छ, एकदम गाह्रो छ।
गाह्रो छ। भनेपछि अब पछिको समस्या, दाँतको समस्यालाई पनि ओम चाबेल डेन्टलले तपाईँले गरिदिनुहुन्छ।
दाँतको मैले उहाँलाई सक्दो सहयोग गर्छु भनिसकेको छु। उहाँलाई केही समस्या पऱ्यो भने मैले हस्पिटल देखाइदिएको छु, आउनु होला ओम चाबेल डेन्टल, केही समस्या पऱ्यो भने म सहयोग गर्छु है। कोही मान्छे हुनुहुन्छ भने म ल्याइदिन्छु, सहयोग गर्ने मान्छे हुनुहुन्छ भने म यहाँ ल्याइदिन्छु है त। मैले त्यो बाचा गरिसकेको छु। केही समस्या पऱ्यो भने दाँतको त म छँदैछु होइन, कुनै पनि जेनरल समस्या पऱ्यो भने पनि आउनुहोस्, म सहयोग गर्छु, मैले भनिसकेको छु उहाँहरूलाई होइन। मरो कोही त्यस्तो सहयोग गर्ने यो भिडियो हेरेर कोही सहयोग गर्न सक्नुहुन्छ भने ओम चाबेल आउनुहोस्, म उहाँलाई ल्याइदिन्छु यहाँ।
हुन्छ कृष्णजी, हामी एकदम यो
धन्यवाद।
छ भन्ने उद्देश्यका साथ अगाडि आएको भएर हामी निरन्तर आफ्नो कर्ममा छौँ र त्यो नै सबैभन्दा ठुलो धर्म भनेर लागेका छौँ। त्यस हिसाबले गर्दाखेरि हामी बोल्दै बोल्दैनौँ, त्यो बोलिसकेपछि चाहिँ हामी टाउकोले टेकेर भए पनि कुरा गर्छौँ।
बालेन शाहको सुनिल केसीको भिडियो हेरिराख्छु भनेर भाइले भनिराख्नु भएको छ, हेरिराख्नु हुँदो रहेछ नि एउटै।
गाउँ पनि ठाउँ पनि एउटै शाह के अरे तपाईँको त मैले फेरि बिर्सेँ, पुनित कुमार शाह।
पुनित कुमार शाह।
ल हेर्नुहोस् उहाँको मुहारमा कति हाँसो आएको छ। तपाईँले एउटा सानो सहयोगले उहाँको आमा हेर्नुहोस् त हाँसिरहनु भएको छ, मेरै अगाडि हुनुहुन्छ, बुवा अगाडि हुनुहुन्छ। अब कतिजनाले ल्याएर दिन्छु भनेर झुट बोल्नु भयो अरे होइन, त्यो पनि सुनेँ मैले। नसक्ने कुराहरू कसैले पनि नबोलिदिनु होला, कसैको जीवनप्रति कसैले खेलवाड नगरिदिनु होला। सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नुहोस्, सक्नुहुन्न भने सक्नुहुन्न भन्नुहोस्, आश्वासन कसैले पनि दिनु हुँदैन। तर हामी चाहिँ हामीले आफूले आफूलाई ती निरन्तर लामो समयदेखिबाट सेवा गरेको भएर हामी निरन्तर सेवामा रमाउन चाहन्छौँ, हामी सेवा गर्न चाहन्छौँ, आफ्नो पाएको सेवा सुविधाबाट पनि दिनदुखी गरिबलाई सहयोग गर्न चाहन्छौँ। हाम्रो विगत पनि त्यही हो, आज पनि त्यही हो। मैले भनेको छु म भोलि पदमा भए पनि नभए पनि कमसेकम म सेवक भएर, मैले आफूले आफूलाई सेवक भनेको त्यत्तिकै होइन, त्यसको कारण छ। मैले भोलिका दिनमा म कुनै पदमा भइनँ भने पनि कमसेकम सेवा गर्न त मैले पाउँछु नि मेरो देशमा। हो, त्यो हिसाबले गर्दाखेरि म निरन्तर सेवामा रमाउने मान्छे भएको भएर हाम्रो टिमै त्यस्तै छ। म भन्नुहोस्, कृष्णजी भन्नुहोस्, ऊ धीरजजी हुनुहुन्छ होइन, हाम्रो टिमै कहिलेकाहीँ हामी आफै आफै पैसा उठाउँछौँ, कहिलेकाहीँ बालाश्रम जान्छौँ, कहिलेकाहीँ वृद्धाश्रम जान्छौँ, कुनै ठाउँमा भान्साघर बनाइदिरहेका छौँ। कतिपय कुराहरू मिडियामा आउँछ, कतिपय कुराहरू आउँदैन, तर यस्तो कुराहरू चाहिँ मिडियामा आउनुपर्छ। तपाईँहरूको मिडिया हेरेर नै उहाँले थाहा पाउनुभयो भन्नुभयो नि, हामी त्यहाँ कमेन्ट गर्नुभयो, व्हिलचेयरको आवश्यक मलाई पनि परेको छ है भन्नुभयो।
थाहा पाउनु।
त्यसपछि हामी आयौँ, त्यसपछि हेऱ्यौँ, त्यसपछि हामीले व्हिलचेयर ल्याउनलाई एक दुई दिन लाग्यो, त्यसपछि आज पाउने बित्तिकै हातमा पर्ने बित्तिकै सबभन्दा पहिला यहाँ उपस्थित भइहाल्यो।
लाग्यो बालेन सरलाई यस्तो गर्यो उस्तो गर्यो भनेर दियो।
बालेनको फ्यान हो हजुरको छोरा भनिराख्छ तपाईँहरूलाई है।
हाम्रो घर उहाँको घर नजिकै हो।
खुसी हो कि तपाईँ दुखी हो? आज आँखामा आँसु देख्छु म।
खुसी हो छैन,
छैन, खुसीको आँसु हो।
खुसी।
नरुनुहोस् बा, नरुनुहोस्। छोराछोरी व्हिल चेयरमा देख्दाखेरि हामीलाई पनि साह्रै अब नमजा लागेको छ, त्यही भएर पनि हामीले तपाईँलाई चाँडोभन्दा चाँडो दिनुपर्छ भनेर कृष्णजीलाई पनि झकझकाइरहेको थियौँ। नरुनुहोस् बा, नरुनुहोस् है। देख्न सक् कति वर्षदेखि हजुरले त यो हात खुट्टै नचल्ने हो कि के हो?
सुनिता शाह। हजुर
दुइटै हात चल्छ, खुट्टा चाहिँ चल्दैन।
हजुर।
के भएर हजुरको त यस्तो भयो नि?
म सानैबाट हिँड्न सक्दिनँ गरिदिनु भयो अनि हजुर भएन।
सबै गर्नुभयो ममिताजी, तर भएन है।
एक्सर्साइज पनि गरिहेऱ्यो, के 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 सबै गरिहेऱ्यो, केही पनि भएन।
यो व्हिलचेयर ठिक छ हजुरहरूलाई?
हजुर ठिक छ।
ठिक छ।
हजुर
तपाईँहरूले युट्युबमै देख्नुभयो, हामीले पनि पाइन्छ कि भनेर कमेन्ट गर्नुभयो, फोन गर्नुभयो, अरूले धेरैले तपाईँहरूलाई आश्वासन दिनुभयो अरे नि, हो झुटो?
हजुर। अनि झुटो आश्वासन दिनुहुन्छ अनि केही पनि गरिदिनु हुँदैन। अनि हामीले व्हिलचेयर पनि चाहिएको थियो, अनि पछि हाम्रो अपाङ्ग भत्ता आएपछि किन्छु भनेको थियो, अनि ठ्याक्कै सरहरूको भिडियो आयो, अनि पछि अनि त्यसपछि अनि किन्नु परेन भनेर खुसी लाग्यो। अपाङ्ग भत्ताको वेट गरिरहेको थियो हामीहरू चाहिँ।
ए सरकारले गर्नुपर्ने कामहरू कतिको गरिदिनु भएको छ तपाईँहरूलाई?
गरिदिनु भएको छैन नि, गरेको जस्तो देखिरहेको छैन। गरिदिनु भएको भए त हामीहरूलाई गाडीमा पनि छुट हुन्थ्यो, अनि पछि अब रासन पानीहरूमा नि छुट गराइदिन्थ्यो होइन। अनि यत्रो कागज पत्रहरू बनाएर पनि केही फाइदा भएन के।
ए
अपाङ्गहरूको त सहयोग गर्नुपर्ने हो नि, कता कता अपाङ्गहरू हुनुहुन्छ हुनुहुन्न, त्यो त जाँच गर्ने त सरकारको काम हो नि त, सरहरूको त होइन।
ओहो, भनेपछि दुःख लाग्छ।
त्यही हो। हजुर
एउटा कोठामा तपाईँहरू 7 जना परिवार कसरी बसिराख्नु भएको छ त मिलाएर?
अब एडजस्ट गरेर बसिरहेको हो, अब धेरै गाह्रो नै छ।
गाह्रो छ।
सानैदेखि अब बसि नै रहेको हो यता काठमाडौँमा व्यवसाय गरेर।
त्यतिले नि अब आजभोलि पुग्दैन।
दिसा पिसाब पनि यहीँ गर्नुहुन्छ, मम्मी ड्याडीले हेरचाह गरिराख्नु भएको छ।
दिदी बहिनी, दिदीले मम्मीले गर्नुहुन्छ।
गाह्रो छ है, बाध्यता, के गर्नु, यस्तै छ।
हजुर।
भगवान्ले पनि है के गरेको होला, कहिलेकाहीँ लाग्छ होला नि मनमा त, ओहो भगवान्ले नि के गरिदिएको होला मलाई यस्तो भन्ने फिल आउँछ कि आउँदैन?
हामीहरू लाग्छ लाग्छ नि, आफूले नगर्न सकेपछि अरूको आशमा बस्नुपर्छ, अनि दुःख त लागिहाल्छ नि।
अँ, दुःख लाग्छ। पहिला पनि गुहार्नु भएको थियो पत्रकार साथीहरूलाई, हाम्रो यसरी भिडियो बनाएर सहयोग जुटाइदिनु होला अथवा हामी यस्तो गर्न
लकडाउनतिर एउटा आउनु भएको थियो, एकचोटि मात्र सहयोग गर्नुभयो, त्यसपछि त गरिदिनु भएन।
अँ गरिदिनु भयो। तपाईँको त के छ इच्छा? जस्तै तपाईँको चाहिँ भाइ हुनुहुन्छ होइन, पुनित सर, उहाँले भन्नुभयो म चाहिँ रिपेयरिङ गर्न चाहन्छु यताउता, अलिक ठिक भएको भए, कसैले सहयोग गरेको भए।
हजुर हजुर
तपाईँको चाहिँ के इच्छा छ? किनभने हात खुट्टा नहुने होइन, नहुने मान्छेले पनि के के गरिसकेको छ, तपाईँको त हात चल्छ, अझै पनि तपाईँले के के गर्न सक्नुहुन्छ।
हजुर।
अहिले इन्टरनेटको जमाना छ, यो गरिदिन पाएको भए अथवा यसो यो मान्छेले मलाई यसरी सहयोग गरेको भए म यसरी अगाडि बढ्न चाहन्थेँ भन्ने केही छ मनमा लागेको कुरा?
छ, छन त छ, हातले बनाउने कामहरू गर्न चाहन्छु।
अँ, पेन्टिङहरू?
पेन्टिङहरू होइन, मालाहरू यस्तोहरू, जुलरीहरू।
अँ, ए अँ, जस आफ्नो आफू पनि ऊ होइन, आफ्नो खुट्टामा आफै उभिन चाहनुहुन्छ तपाईँ पनि।
हजुर हजुर। चाहन त सक्ने भएको भए त गर्थेँ अब।
भनेपछि घरमै बसेर पनि कसैले रोजगार दिन्छ भने घरमा ह्यान्डमेड सामानहरू बनाउन चाहनुहुन्छ।
हजुर, ह्यान्डमेड सामानहरू म बनाउन चाहन्छु, यही हो।
तपाईँको भाइले भन्नुभयो मेयर साहबको म ठुलो फ्यान हो भनेर, तपाईँ चाहिँ
हजुर, म पनि ठुलै फ्यान हो, सरले काम गरिराखेको हेर्छु, मैले नि हेरिरहेको हुन्छु।
हेर्नुहुन्छ हजुरले पनि? भाइले त हेरिराख्नुहुन्छ अरे भिडियो हाम्रो पनि। धेरै दुःख दिन आएको होइन फेरि है, छोटो मिठो।
हस्, नेताजीहरूलाई यही छ कि हामीहरू जस्तोहरूलाई हेर्नु, सहयोग गरिदिनु, त्यही हो।
नेताजीहरूलाई केही छ? प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूलाई? त्यही हो।
हजुर
आजको यो चेयरमा बसिराख्न पाउँदा तपाईँहरूको सपना थियो, 5-10 वर्षदेखि will चेयरमा बस्नु पाउनु भएको थिएन, कस्तो लागिरहेछ?
हजुर। धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागिरहेछ।
हजुर
के भन्न चाहनुहुन्छ? ओम चाबेल डेन्टलको सञ्चालक कृष्ण घिमिरेज्यू आउनु भएको छ, अस्ति भर्खर तपाईँ कोठामा आएर बाचा गर्नुभएको थियो होइन?
हजुर।
तपाईँलाई त झुटो जस्तो लाग्यो होला होइन, पहिला नि गफ दिएर जान्थे यस्तै मान्छेहरू भन्ने।
होइन, सरको माथि चाहिँ दिएको देखेर चाहिँ सरको माथि चाहिँ विश्वास लाग्यो, अनि हप्ता नबित्दै गरिदिनु भयो, त्यसपछि त झनै विश्वास भयो, राम्रो मान्छे पनि हुँदो रहेछ भनेर।
ए अँ, विश्वास भयो हुनुहुँदो रहेछ है।
हजुर,
के भन्नुहुन्छ त कृष्णजीलाई? त्यसै गरी माननीय सुनिल केसी आउनु भएको छ,
धन्यवाद भन्न चाहन्छु, अब अरू के चाहिँ भन्नु र।
तर दुखी देख्छौँ नि आँखामा त हामीले, आँसु आँसु देखिरहेको छौँ टिप्ले टिप्ले, खुसीको आँसु, दुःख छ है साँच्चीकै।
खुसी छु आज। यस्तै हो, खुसीको आँसु हो। हजुर, दुःख छ, भित्र त दुःख छ नि त, अब बाहिर खोलेर के गर्नु, साह्रै गाह्रो छ, अब यस्तै हो।
के गर्नु, साह्रै गाह्रो छ। के भन्नुहुन्छ यो सरकारलाई? तपाईँहरू अब दुईजना छोराछोरी अलि फरक क्षमता हुनुहुन्छ, उहाँको हात खुट्टा राम्ररी चल्दैन,
अब सरकार त अब के गर्नु, अब सबैले दुःखै छ भनेर संसारमा अब के गर्नु, यस्तै दुःख गरेर बसिरहेछ।
तर सरकारले जति भन्नुहुन्छ होइन, भाषण गर्नुहुन्छ
जति भन्यो भने आफैले गर्ने हो, आफैले सबै छोराछोरी पाल्नुपर्छ, आफ्नै मेहनत गरेर उ गरेर के गर्ने, यस्तै हो दुःख,
है, कसैले केही गर्दैन।
कसैले केही गर्दैन।
यो कोठामा अनि 7जना यहीँ सुत्नुहुन्छ यो खाटमा?
अहिले यहाँ 6 जना सुत्छ, एकजना बाबु चाहिँ पसलमा बस्छ, यहीँ खाना बनाउने, यहीँ सुत्ने, यहीँ बस्ने, गाह्रो छ।
6जना सुत्नुहुन्छ, एकजना यहीँ खाना बनाउने, यहीँ सुत्ने। गाह्रो चाहिँ गाह्रो छ। के भन्नुहुन्छ अब मनकारी दर्शकहरू हुनुहुन्छ, कोही सहयोग गर्न चाहनुहुन्छ होला, कसरी तपाईँलाई सम्पर्क गर्ने कि छोरालाई सम्पर्क गर्ने?
छोराले गर्छ सबै।
छोरासँग गर्ने।
हजुर
ल हुन्छ मम्मी, चिन्ता नलिनु, सबै ठिक हुँदै जान्छ बिस्तारै है, नरुनुहोस् है।
हुन्छ, हस् हस्।
आज तपाईँहरूलाई दुःख दिन आएका होइनौँ नि हामी फेरि है, खुसी दिन आएको हामी।
होइन, दुःख त के दिनुहुन्छ, सुख खुसी दिनु आउनुभएको, दुःख त के दिनु।
ल हुन्छ हुन्छ, हस्।
कृष्णजीले भनिसक्नु भएको छ। हाम्रो देशको यो अहिले लिनुभयो नि तपाईँले, सुखी नेपाली समृद्ध नेपाल भन्ने यही रहेछ होइन त, यही नारा रहेछ है।
ओ लियो लियो, ओ एकदम एकदम
जनता रोइरहने, जनता कराइरहने, जनता चिच्याइरहने, जनता मरिरहने, उपचार नपाउने, सुखी नेपाली समृद्ध नेपाल भने हामीले पनि देख्दैछौँ। भाषणमा त बोलेर त भएन, जनताले पाउनु पर्यो होइन।
भएन,
जनताको अवस्था यो छ, अनि रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, स्वास्थ्य छैन,
छैन, केही छैन। तर चेपाचल के हुन्छ,
अनि
व्यापार खोले पनि चले छैन,
व्यापार
चल्या छैन।
राम्रोसित गाह्रो गाह्रो छ, के गर्नु।
छैन। हाम्रो लकडाउन कोरोनादेखि नै हाम्रो व्यापार खतम छ,
ल तपाईँको त्यो दाँतको यहीँ हो नि त, त्यो दाँतहरूको त्यो सबै हलिरहेको छ, त्यो दाँतको पनि उपचार सबै गरिदिन्छु
सबै हटिरहेको छ।
हुन्छ, हस् मान्यज्यू, धन्यवाद, हस् thank you.
है। त्यहाँ पठाउनु उहाँलाई, उहाँ एम्बुलेन्समा बरु लिएर आउनु पऱ्यो, लानु पऱ्यो भने एम्बुलेन्स छ
हुन्छ।
ल हुन्छ,
चोकमा, चाबेल चोकमा देख्नु भएको छ नि, चाबेलकै छ कृष्णजीको है
देखेको।
हस् मान्यज्यू, धन्यवाद।
है।